किन भनेको।
डिजे रूपक दाजु कस्तो लाग्दैछ?
हेलो हेलो भाइ, एकदम ठिक छ, ठिक छ भाइ, सफा भइसकेको छ।
हाम्रो सन्देश सर के भन्नुहुन्छ?
एकदम सफा हुँदैछ। अब हामीले त अब पुरानो लुगाहरू फ्यालिदिएको, अब आमा यसरी
धुइदिन आँटेको, सफा गरिदिन आँटेको।
पुरानो लुगा फाल्दा आमा रुनुभएको। प्रजिता दिदी हुनुहुन्छ,
त्यो त्यता उता राखिदिनु न त्यो।
दिदी एकदम खटिराख्नु भएको छ अघिदेखि दिदी हुनुहुन्छ, प्रजिता दङ्गाल दिदी हो उहाँ चाहिँ।
दिदी त्यो उता राखिदिनु न।
साइडमा राख्नु यो टाटीको गाह्रो।
सन्देश जो त हुइसक्यो, लिएर आऊ त, यहाँ लिएर
यता यता भित्तामा एट्याच गरिदेऊ न, यता बाहिर।
लिएर आउँछ, लिएर आउँछ बा।
एकदम हेरिराख्नु भएको छ उहाँहरू पनि। फोहोर चिजहरू डढाउँदा चाहिँ उहाँले पहिलेदेखिको सामानहरू किन डढाएको भन्ने हिसाबले रुँदै हुनुहुन्छ यहाँ।
त्यो एउटा कपडाले सट्ट पुछ्देऊ न, यो थोत्रे कपडाहरूले।
होइन होइन, यहाँ विवेकजी के छ हौ, हुँदैछ काम भइरहेछ, गर्दै हुनुहुन्छ?
हजुर एकदम ठिक छ। काम 85% सक्यो, 15% बाँकी छ।
ए 85 र 15ले जोड्दा कति हुन्छ एकचोटि?
100% हुन्छ, काम सकिन्छ अनि हामी घर जान्छौँ।
ठिक छ, thank you.
सबै लाउनु साउनु छैन, कुहिएर मुसाले यहाँ कति फोहोर मैला फ्याँक्नु भयो।
राख्दैन नि।
हालेको छैन राखेको।
डिजे दाइ गाडी।
त्यही बोल्दैन होस् न, बरबरी त देखिँदैन।
शिशिरजी के छ, काम हुँदैछ?
हेलो, पसिना पसिना लागिरहेछ, पसिना आइरहेछ।
मास्क थोरै खोलिदिनु न तपाईँको।
अरू ठिक छ, राम्रो छ, अरू गरिराखेको छ।
यसैले कुटेर अनि उनीहरूलाई भन्काइदिनु, उनीहरूलाई मुख चलाएर यहाँ।
तपाईँले एकदम पुण्यको काम गर्नुभएको छ होइन?
होइन, पुण्याको भन्दा पनि गर्नैपर्छ नि, सबैले गर्ने कामै हो यो। हामी सबैले मिलेर नगरे कसले गर्छ र, त्यही हो।
तपाईँले कसरी पत्ता लाउनुभयो सुरुमा?
अहिले हामी सबै भएर गरियो ओरियो होइन, अहिले ठिक छ, अहिले राम्रो हुँदैछ।
सुरुमा कसरी पत्ता लाग्यो यहाँ बुवामा यसरी हुनुहुन्छ भन्ने?
त्यो चाहिँ विवेकजीले त्यस्ता त्यस्ता छन् भन्नुभयो, अनि त्यो विवेकजीले भनेपछि लु जाउँ न त एकचोटि रिपोर्टिङ गरेर हेरौँ भन्ने कुरा भयो।
हाम्रो प्रजिता दिदीले तपाईँको भिडियो देखेपछि मन थाम्न नसकेर दिदी पनि यहाँ आउनुभएको छ होइन?
एकदम धेरै।
दिदी एकचोटि मास्क थोरै खोलिदिनु न प्लिज, दलियोस् के हुँदैन।
हजुर भाइ, लिपस्टिक सबै दलेछ क्या भाइ।
दिदी एकदमै सहयोगी मन हुनुहुन्छ उहाँ, एकदम सुपरहिट पनि हुनुहुन्छ दिदी एकदम। उहाँ हरेक उहाँको भिडियोहरू पनि देखिराखिन्छ हामीले। अनि कस्तो लाग्दैछ? कहिले हिजो पनि आउनुभएको थियो अरे तपाईँहरू होइन?
हिजो आएको थियौँ समीर भाइ, यहाँ आएपछि एकदमै दयनीय अवस्था थियो। हिजो सिरकहरू मात्रै डोनेसन गर्नको लागि आएको थियौँ र मैले नि चाहिँ अब यसलाई पोस्ट पेन्डिङ गरौँ, भोलि मात्रै गरौँ, यो आज सम्भव छैन भनेर चाहिँ सबै साथीहरूलाई भनेर अनि आज चाहिँ हामी सबै मिलेर नयाँ सामान लिएर आएका छौँ, घर कलरिङहरू गरिरहेको छौँ।
एकदमै तपाईँको मन एकदमै अब दुःख देख्न नसक्ने खालको, त्यो त हामीले पहिलेदेखि नै देखि नै पनि रहेछौँ होइन? अब यो यसरी आउँदाखेरि आमाहरू रोइ पनि राख्नु भएको छ पुराना कपडाहरू फालिदिँदाखेरि होइन?
सिम्पल हो, अब बिचराहरूले कहिलेदेखि कलेक्सन गरिराख्नु भएको, अब दिमागै छैन होइन, मानसिक सन्तुलन अलिकति कमजोर छ, त्यो नर्मली उहाँहरू रुनु स्वाभाविक हो, त्यसलाई हामीले मुख छोडिरहनु भएको छ, त्यसलाई सामान्य रूपमा लिइरहेछौँ, स्वीकार्नुपर्छ होइन।
हजुर हजुर,
अब सरसफाइ गरेर सिफ्ट गरेपछि खुसी हुनुहुन्छ होला सायद।
एकदमै। अघि धेरै बेर भयो तपाईँहरू, अब अघि म आइपुग्नुभन्दा पनि अगाडि 1 घन्टा अगाडि 1.5 घन्टा अगाडि नैदेखि तपाईँहरू एकदम लागि परिराख्नु भएको थियो, ग्लोभ्स पनि हातमा लाउनु भएको छ होइन? सरसफाइ पनि भइसक्यो, रङ पनि लगाउने काम भइसक्यो, हामी सबै भएर गरि नै रहेछौँ होइन? यसमा आज धेरै बेर लाग्यो नि, थकान कस्तो कतिको महसुस हुँदैछ?
थकान छैन, रमाइलो लागिरहेछ, ठिकै छ, सधैँ गरेकै ज्यान हो, आज यतातिर उताको काम छोडेर यता भयो, उस्तै उस्तै हो, it's ओके, ठिक छ।
एकदम तपाईँको यो सहयोग, यो एकदम मनदेखि गर्नुभएको यो सबै यो जुन क्रियाकलाप छ अहिले गरिराख्नु भएको, यसको लागि धेरै धेरै धन्यवाद दिदी। आगामी दिनहरूमा पनि एकदमै हजुरको साथ र सहयोग यसरी नै धेरै माझ पुग्दै गरोस् होइन।
Thank you so much, thank you so much Samir, thank you so much.
Thank you so much. हाम्रो दिदी एकदम बिजी हुनुहुन्छ नि।
हेर्नु न फोहोर कति धेरै क्या, अहिले सिद्धिएकै छैन त फोहोर फाल्दा फाल्दा।
आजभन्दा 1 वर्ष अगाडि पनि तपाईँ यहाँ आउनुभएको थियो अरे नि, मैले भिडियो पनि देखेको थिएँ तपाईँको होइन?
म आएको थिएँ एक वर्ष अगाडि। हजुर,
त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनुभयो?
मैले फरक चाहिँ खोइ केही नै पाइनँ कि। म त त्यो त्यतिखेर मैले आफूले सक्दो सहयोग गरेको थिएँ होइन, अनि यहाँको सोसाइटीलाई पनि हेरेँ कि मैले एक वर्ष आफूले सहयोग गरेपछि त्यो चिज बुझेर सहयोग गर्नुहुन्छ कि भन्ने अपेक्षा गरेको थिएँ, तर मैले त्यो चिज पाइनँ होइन। त्यसपछि फेरि आएर हामी मिडियाकर्मीले अर्को नेक्स्ट आउनुभयो क्या, मैले सानो एउटा भिडियो हालिदिएको थिएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर।
आज त्यही सरसफाइ कार्यक्रम भइरहेको छ, मैले फेरि नेक्स्ट टाइम पनि एउटा हेल्प गर्ने मौका पाएँ होइन।
हजुर।
यसरी नै हेल्प गर्न सकौँ, एकदमै त्यो मनबाट गरेको जुन त्यो सहयोग हुन्छ नि, त्यसको चाहिँ सन्तुष्टि नै भिन्दै हुँदो रहेछ क्या।
ल दिदी, thank you so much.
Welcome.
यस्तै सहयोग धेरै अरू पनि देखिराख्न पाऊँ तपाईँबाट पनि होइन।
पक्कै पनि।
एकदम यहाँ सरसफाइ भइरहेछ।
तिमी गाडीमा गयो मेरो पनि लिएर आऊ है।
फाल्दिनँ, यो फाल्दिनँ। मकै मकै।
सबै मिसमासको धुवा होला, यस्तो पिरा आयो कि।
लुगा चट्टै निको हुने।
त्यो मुख चाहिँ उगार नानी सुन त।
म त अघि मुख गएर पसेको।
यहाँ चाहिँ साह्रै म चाहिँ सकिनँ हो, म बिमारी मान्छे। यहाँ मुत चाहिँ फ्याँक्ने ठाउँ यो रहेछ कि।
सरोजको बारी होला यो, कहाँ गयो?
होइन, डढाउँदा हुन्छ यो सरोजको होइन।
जसको भए पनि झन् मल बनाइदिएको छु, झन् खुसी हुनुपर्ने, कता कराउनु यत्रो मल सानो दुःख गरेर मल बनाएको छु, यत्रो दुःख गरेको छु।
नयाँ थोकर लाउँछ, नयाँ लुगा सबै हालेको।
घरिघरि त तिखर पो बोल्थ्यो त, अहिले त गाँड बज्दो रहेछ, गाँड।
अलिअलि बोल्न सक्नु सक्यो नि त, नत्र खालि छाडा बोलेको गर्थ्यो। कति साह्रो साह्रो बोल्थ्यो, अरू कुरा कहाँ कहाँ सुन्थ्यो, अहिले बोल्न सक्थ्यो।
अहिले अब अलिक बगाउन दिनु।
सबै सफा भयो नि त भित्र त।
पानी खाँचो सकेको छ नि।
हजुर
यहाँ टोपी लाएर बाउलाई जस्तो भएको नखिचै, खिचिसकेपछि फेरि नाक त तेरै जान्छ।
हजुर।
कहाँ कहाँ अपाङ्गका गुमुको बटुलिँदैछ यसको मम्मी त भन्यो भने इज्जत कसको जान्छ?
मोबाइलको नम्बर चाहिँ फेर्नु होला।
छैन हौ, लु हान।
यहाँ छ, यहाँ छ लामा, यहाँ
तपाईँको मोबाइलमा कहिले फोनै लाग्दैन क्या?
फोनै गरेको त ठिक पारेको।
अस्ति बुहारी र म आएको थियौँ अब घरमा, यहाँ आएको फोन गर्छु कोही थिएन।
मै घरमा थिइनँ।
फोन गर्दा उठाउनु
अनि कतिखेर उठाउँदिनँ। त्यो बाल्टी चाहिँ मेरो है, बाल्टी पानी खाने, यो पानी खाने बाल्टी म
त्यो त रबर पुरै रबर। त्यो रङ उब्रिरहेको छ, अहिले लाउनु बाँकी नै छ अनि।
कता लाउनु?
अगाडि लाउँछ, यता कता कता लाउँछ।
यहाँ चाहिँ लाउनु।
त्यो रङ उब्रे जस्तो भयो
लानु अलिकति उब्रियो भने म यहाँ लाएर यहाँ।
लाँदैनौँ हामी।
भयो। काट्नु हजुर मामा।
यो म सुरु गरेँ है। यो एउटा तल मुनि हालौँ ल, त्यो साह्रो न होइन, फोहोर हाल्नु भने फेरि उस्तै भइहाल्छ।
सुन न, इटरी अर्को भाइलाई पठाएको छ।
घर सफा भइसकेको छ, खानेकुराहरू पनि यहाँ ल्याएको चाहिँ उहाँले यसरी राख्दै हुनुहुन्छ।
सरेर परेर
अब दिनै पछि निकाल्दै खाँदै।
अहिले ल्याइदिनु भएको बिस्कुट हो।
हजुर, हाम्रो रूपक दाजु एकदम अब चाहिँ ह्यान्डसम भएर चाहिँ चडक्क पर्नु भएको छ। कस्तो छ दाजु अहिले घर त दुर्गन्धित?
दुर्गन्धी त अहिले भयो, त्यो चाहिँ सकियो दुर्गन्ध चाहिँ होइन, अनि रङ पनि भइसकेको छ, एकदम राम्रो भएको छ।
हजुर।
अब उहाँहरूले सेयर गर्नुभयो भने चाहिँ राम्रै नै हुन्छ जस्तो लाग्छ मलाई।
अब के हुन्छ अब आगामी दिनमा फेरि यहाँ आउँदै गरेको हामीले देख्न पाउँछौँ कि डिजे रूपकलाई?
टाइम टाइममा रेखदेख चाहिँ गर्दै गर्नुपर्छ होइन, अब त्यस्तै हो।
हजुर,
हजुर हजुर।
अरू त्यस्तै हो भनेपछि धेरै बेर लाग्यो नि त यो गर्न त, 4-5 घन्टै लाग्यो।
अनि दिउँसोदेखि नै खटिराख्नु भएको छ हाम्रो सम्पूर्ण टिमहरू, उहाँहरूलाई सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। लगायत हाम्रो टिम अहिले पनि गरिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
हजुर,
सो यो भिडियो हेरेर होइन तपाईँहरूलाई पनि सहयोग गर्न मन छ भने यहाँ आएर आफै नै आएर हेरेर सहयोग गर्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ।
यो भिडियोलाई धेरै माझ पुर्याइदिनलाई सबैजनाले सेयर गरिदिँदै जानु होला, च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अनि डिजे रूपक दाजु, अब कसो लास्टमा के छ त, अब के गर्ने काम चाहिँ बाँकी रह्यो?
हजुर हजुर। अब एकछिन बोल्छु म।
हो त ल हाल्ने होइन।
त्यो कागज काटेर हाल्दै
एकदमै यहाँ काम भइरहेछ दर्शकवृन्दहरू, हेर्नु होला।
कति मिलाउनु त्यसलाई ढोका भन्दा नि यतातिर ल्याउँ कि क्या हो अलिक? त्यो ढोकामा पुऱ्याउनु भन्दा यसलाई चाहिँ भित्र ल्याउँ बरु त्यसलाई अलि राख्न, त्यसलाई बरु एउटा म्याट राखिदिनु हुन्छ क्या।
ओ ढोका लाग्दैन।
एउटा त्यो उयो तन्ना निकालेर त
यो
बस्न लाइफ टाइम बिग्रिँदैन।
शिशिरजी पनि एकदम लागि परिराख्नु भएको छ, बिहान दिउँसैदेखि लागि पर्नु भएको।
तन्नाको माथि चाहिँ होइन।
कति गलिएको छ कि छैन?
गल्न त के गर्नु, गलिँदैन यस्तो काममा, के गर्नु र। मलाई म गलेको छैन भन्नुपर्छ।
गलेको महसुस छैन?
यस्तो सामाजिक काम गर्दा, यस्तो सेवा गर्दा, बुढाबुढीलाई सेवा गर्दा किन गल्नु र? म त एकदम खुसी छु, ठिक छ, गल्दिनँ म यस्तोमा।
तपाईँको मन किन यति साह्रो चाहिँ ऊ खालको छ?
खोइ त्यसको एन्सरै मलाई थाहा छैन, हो त्यो चाहिँ के भएको हो, त्यो कसरी हो त्यो एन्सर।
हरेक धेरैजनालाई अहिले अब तपाईँ यो 10-15 दिनको बिचमा धेरैजना ल्याइसक्नुभयो होइन, यसमा एकदम लागि पनि परिराख्नु भएको छ।
हो
यसमा तपाईँको केही स्वार्थ छ कि निस्वार्थ भावनाले हो कि के छ यसको पुरा?
स्वार्थ त के गर्नु यस्तोमा, स्वार्थ के हुन्छ र गर्नु? स्वार्थ भन्ने कुरो छँदै छैन नि, त्यो स्वार्थ भन्ने क्वेसनै हुन्न। एक त पहिलो भन्नु स्वार्थ के चाहिँ हुनु र यस्तोमा स्वार्थ? अब बुढाबुढीको सेवा गरेर स्वार्थ।
तपाईँले यहाँनिर बुवा आमालाई भिडियो बनाउनु भएको अस्ति आएर राति कति बजे भन्दै हुनुहुन्थ्यो होइन?
ए सर 8 बजीतिर आएको थियौँ हामी, 8 बजी ए लगभग यस्तो बेला होला।
8 बजीतिर आउनुभएको थियो। अनि 8 बजे पछि तपाईँ अनवरत रूपमा यति दिउँसोदेखि पनि म देखिरहेको छु होइन, यत्रो लागि परिराख्नु भएको छ, तपाईँले यत्रो दुःख गरिराख्नु भएको छ होइन।
के समात्नुपर्छ?
त्यो भएर अब बुवा आमाको मुहारमा खुसी छर्नकै लागि हो यो सबै होइन तपाईँको।
हो त्यही गरेर हामीले खुसी भन्दा पनि उहाँहरूलाई अलि राम्रो ठाउँमा चाहिँ भयो होइन। यस्तो गनाउने थियो नि त, तपाईँलाई थाहा भयो त कस्तो गनाउने ठाउँ थियो होइन।
हजुर
अहिले एकदम क्लिन भएको छ, गनाउनु पनि छोडेको छ, ठिक छ, अहिले राम्रो पारिरहेको छौँ। अब रेखदेख नै गर्नुपर्छ, नत्र उहाँहरू हिँड्न सक्नुहुन्न, दुइटै अशक्त हो नि त, दुवैजना अशक्त हुनुहुन्छ, तीमाथि उमेर पनि त्यस्तै वृद्ध होइन,
ल पहिला राख्देऊ मुसाले काट्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति देख्दाखेरि नै एकदम हुन्छ क्या।
अब आमाको त हातपाउ चलुन्जेली त उहाँहरूको हातमुख जोडिने रहेछ होइन, केही खानेकुराहरू खाने पकाउने ओर्ने आमाको हातखुट्टा चलुन्जेली रहेछ।
हो त्यही त, अब त्यो
अब आमा पनि अशक्त भइसकेपछि तपाईँको यो निरन्तर भइरहन्छ, उहाँहरू दुईजनै चाहिँ अशक्त भएर बस्न थाल्नुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर चाहिँ?
यस्तो हुन्छ। अब त्यतिखेर चाहिँ अब यहाँ हेर्नु पऱ्यो नि, यहाँ स्थानीय अब छन् नि त यहाँनिर अलि निकायहरू होइन, उनीहरूबाट हुन्छ। अनि वृद्धाश्रमहरूमा अब केमा त्यो त गर्नु पऱ्यो नि, त्यो त्यतिखेरको समयमा त अहिले चलिराखेको बेला थियो नि, त्यतिखेर हेल्प भने हामीले त्यही गर्ने हो, वृद्धाश्रममा लाने कसरी अथवा स्थानीय निकायहरूलाई होइन यो ध्यान आकर्षण गराउने काम हो हाम्रो भनेको, त्यही गर्ने हो हामीले, अझ के गर्नु र।
केही न केही तपाईँले गर्नुहुन्छ।
ल
4 घन्टाको भयो होइन, एकदम 4 घन्टा लाग्यो नि यो गर्नलाई।
लगभग 3-4 घन्टा भयो, अझै सकिएको छैन, अझै लाग्छ।
दिदी त यहाँ अहिले पनि गरेको गरे हुनुहुन्छ, लागि परिराख्नु भएको छ। एकदमै सबैजनाको थकान महसुस नभएको अवस्था छ, एकदम सहयोग गर्दाखेरि थकान कसैलाई पनि लागेको छैन। हाम्रो सन्देशजी पनि यहाँ एकदमै व्यस्त लागिराख्नु भएको छ है, एकदमै लागिराख्नु।
हजुर एकदम एकदम
क्यामेरा पनि बोक्दै हुनुहुन्छ तपाईँ, कि तपाईँ चाहिँ खास
हजुर। अब यो फोटो यहाँनिर टक्क बुवा आमाको फोटो यसरी ठ्याक्क झुन्डाइदिने हो एकदम होइन।
उहाँहरू पहिले यो यस्तो रहेछ होइन त?
यस्तो हुँदो रहेछ उहाँहरू होइन। अब एकदम इनोसेन्ट हेर्नु न के गर्ने अब
अघि मेरो
हाम्रो दिदी उहाँले नै रेखदेख गरिराख्नु भएको छ यो समयदेखि अहिलेसम्म भनेपछि उहाँको लागि एकदम सलाम छ तपाईँलाई, एकदमै धेरै काम गर्नुभयो।
25-26 वर्ष, 25-26 वर्ष हो मैले उहाँहरूलाई सेवा गरेको।
दिदीले यत्रो बोरा एक्लै ल्याउँदै हुनुहुन्छ है।
यो काम
आमामा हाम्रो दिदी
अनि त्यतिखेरदेखि तपाईँले यहाँ अब यहाँ गाउँको अरू मानिसहरूले पनि सहयोग गरिराख्नु भएको छ कि के कस्तो? अघि म यहाँ गएँ होइन, एकजनालाई बाल्टिन मागेँ, उहाँहरूले बाल्टिङ समेत दिन इन्कार गर्नुभयो क्या, अब फोहोर हुन्छ के हुन्छ भनेर होला सायद होइन।
यताको समाज भनेको नि, उहाँहरूको समाज भनेको मैले छोएकोसम्म उहाँहरू खानुहुन्न भनेपछि म यिनीहरूको गुमुत सोरेको, यिनीहरूलाई नुहाइधुवाइ गरिदिएको देखेर उहाँहरूले मलाई नि घृणा गर्नुहुन्छ।
त्यही त। हजुर हजुर,
अनि
त्यही त, अघि आएर मलाई त्यस्तै लाग्यो। अब मैले
सामानहरू त बिटुलो हुन्छ उहाँहरूको समाज त्यस्तो हुन्छ।
हजुर हजुर एकदमै।
अब के गर्ने, अब मैले त यत्रो वर्ष गरेँ, अब अहिले नि म रोगी भएँ, अहिले 2 वर्षको म रोगी भएर थला परेँ। अब अहिले मलाई हेर्ने नै छैन, तैपनि कहिलेकाहीँ पकाएको ल्याएर खुवाइदिन्छु, आफ्नो दुःख सुख ल्याएर खुवाउँछु।
नुहाउन मान्दैन नि त अब।
चामल छ लैजाऊ भन्छन्, म लान्न, यहाँको चामल मकेर जाओस्, ढोडी परेर जाओस्, मलाई चाहिँदैन। र अहिलेसम्म गरेको छु। अहिलेसम्म कसैले यो गाउँकाले आएर यसलाई नुहाइदिउँ, यसलाई यसो गरौँ, त्यो दिदी बिमारी छन् भनेर भन्दैन। मैले नुहाएँ भने नुहाउँछन् बुढाबुढी, नभए
हात नङ पनि यति लामो लामो भएको छ उहाँको।
ल अब यहाँ लाउनु पऱ्यो लु त,
त्यो नुहाउ काट्न नसकेर मैले नुहाउ काट्छ 3टा 4वटा पोहोर भाँचेका। अब यस्ता
त्यही त। अब मैले चाहिँ अघि यहाँनिर थुप्रै बाहिरको मान्छेको कुरा पनि सुनेँ होइन। अब एकदम के अब हामीले यत्रो गर्दा जति गर्दा पनि नहुने होइन, अब कहिलेसम्म हामीले गरेर आयौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्ने पनि यहाँ थुप्रैले भन्दै थिए क्या अघि।
मुखले भन्ने हातले गरेर देखाउने।
त्यही त।
मेचीदेखि महाकालीको मान्छेलाई थाहा छ मैले गरेँ गरिनँ, तर त्यो मैले के पाउँछु भन्ने गरेको होइन। एउटा मेरो धर्मले मेरो बुवा आमा सानोमा खस्नु मैले देखिनँ।
हजुर हजुर।
पछि अलिकति यो दाइ अलिकति हिँड्ने डुल्ने हुँदाखेरि मेरो दाजुसँग मित लाउँछु भनेर मलाई मेरो बहिनी भयो, आजदेखि मेरो बहिनी म तपाईँसँग मित लाएर भनेको
ए हजुर, हजुरको दाइसँग चाहिँ उहाँको मितेरी बोलेको थियो पहिलेदेखि, त्यो भएर बहिनीले दाजुको कर्तव्य तपाईँले अहिलेसम्म निभाइराख्नु भएको छ।
बोलेको गरेको छु। अहिले पनि मैले यति यति पकाएँ भने पनि उहाँलाई
दाजु एकछिन यहाँ बस्नुभयो, एकदम तपाईँले यत्रो गर्नुभएको छ होइन, अघिदेखि लागि परिराख्नु भएको छ।
उहाँलाई अलिकति केही मिठो मसिनो पकाएँ भने पनि
अशोक दर्जीलाई काठमाडौँ लाँदादेखि अब पनि उहाँले नै सुरुमा लानुभएको थियो होइन, अशोक दर्जीलाई अशोक दर्जी बनाउनमा। उहाँले दमकमा भेटाएर काठमाडौँ नपुर्याउनु भएको थियो, टङ्क बुढाथोकी सरसँग नभेट्नु भएको थियो भने अशोक अहिले हुँदैन थियो होइन। यो अहिले गरिँदैछ नि त, त्यो भएर अहिले सकिएको छैन काम।
ठिक छ यो त्यसमा।
अनि अब अहिले पनि तपाईँ यसरी लागि परिराख्नु भएको छ एकदम अशक्त बुवा आमाको लागि होइन, यसरी लागि परिराख्नु भएको छ।
यो यहाँ हालिदिने
यो चाहिँ कस्तो तपाईँ अब
यो चाहिँ अब शिशिर भाइले म पहिले भिडियो हाल्नु भएछ। सो जाडो थियो अस्ति झट्टमा एक्कासी वात्तै जाडो पर्दाखेरि चाहिँ होइन, मैले
श्याम सर।
हजुर
त्यतिखेर सम्झेँ, क्लिक हान्यो। सो अनि केही गरौँ न त होइन, यो अवसरमा यो जाडोको बेला यो बुढाबुढी आमालाई पनि कसैले नगरिदियो जस्तो लाग्यो मलाई।
यता फर्कायो भित्तामा
सो चाहिँ सानो सहयोग गरौँ न भनेर यो आइएको।
अर्को पनि त थियो त दुईवटा थियो।
हजुर,
एकदमै तपाईँले सानो सानो सहयोग गरेपछि केही न केही अब जसको पनि तपाईँले जसलाई छुनुभयो त्यो मान्छे बलेको भन्ने हिसाबले होइन, अहिले अशोक दर्जी बाबुलाई पनि त्यत्रो पुर्याउनु भयो तपाईँले नै। बुवा आमाको पनि एउटा जे भए पनि तपाईँले मुहारै फेरिदिनु भएको छ होइन, अघि हाँसेर गीत पनि गाइराख्नु भएको थियो।
म मात्रै होइन, यसमा चाहिँ हाम्रो शिशिर भाइ हुनुहुन्छ, प्रजिताजी हुनुहुन्छ होइन, हाम्रो विवेकजी हुनुहुन्छ, हाम्रो सन्देश भाइ हुनुहुन्छ, हाम्रो सबै होल टिम।
होइन शिशिर बुढाथोकी सरसँग
मैले मात्रै होइन, चाहिँ सम्पूर्ण नेपालीहरूको मायाले गर्दा पनि, प्रेरणाले गर्दा, कमेन्टले गर्दा चाहिँ यसरी
यसमा हजुर यसमा अब हरेक कुरामा लागि पर्ने सबैसँग समेटिएर हाम्रो प्रजिता दिदी पनि एकदम अहिले पनि उ गरिराख्नु भएको छ उहाँ होइन।
हो।
अब सबै टिम नै हामी श्याम सर एकदम मजाको सर हुनुहुन्छ उहाँ होइन, उहाँले पनि गरिराख्नु भएको छ, सन्देश सर खिचिराख्नु भएको छ। हामी सबैजनाले यति गर्दाखेरि थोरै भए पनि आमा बुवाको मुहारमा चाहिँ हाँसो आएको छ होइन।
हल्का
शिशिर बुढाथोकी सर त अब अस्ति राति 9:30 कि कति, शिशिर सर कति बजे पो हो,
8 बजीतिर होला।
8-9 बजीतिर चाहिँ आउनु भएको थियो होइन। अनि त्यो भएर
के भन्दैछन्?
तपाईँहरूले पनि थोरै चाहिँ सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले कसैको चाहिँ जीवनमा केही खुसी आउँछ, केही छाउँछ भन्ने हिसाबले हो भनेदेखि तपाईँहरूले सानो सहयोग गरिदिनु होला।
त्यो कार्पेटले चाहिँ अलिकति छोप्नु पर्छ रहेछ। ए के अरे यो बलम के अरे।
तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ होइन। तपाईँहरूको सहयोग गर्ने क्षमता छैन अथवा सहयोग गर्ने मन नहुँदा पनि एउटा सानो सेयर गरिदिनु होला। त्यो एउटा सेयरले गर्दा धेरै माझ पुग्छ, त्यो भएर धेरै सहयोगी मनहरू माझ पुग्छ त्यो भिडियो। अनि त्यो भिडियो हेरिसकेपछि उहाँहरूले पनि सहयोग गर्ने मौका पाउनुहुन्छ। त्यो भएर तपाईँहरूले एउटा सेयर मात्रै भए पनि गर्नुहोला। तपाईँहरूको एक सेयरले गर्दा पनि हाम्रो बुवा आमाको लागि केही न केही सहयोग मिल्नेछ होइन। त्यो भएर तपाईँहरूले यति बेर भिडियो हेरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, एकदम म नमस्कार भन्न चाहन्छु होइन। तपाईँहरूको साथ र सहयोगको एकदमै खाँचो छ हामीलाई पनि। हामी पनि यसरी चाहिँ बुवा आमा यसरी दुःख पीडामा पर्नुभएका बुवा आमाहरूलाई चाहिँ अथवा अरू प्रतिभाहरूलाई पनि हामी ल्याउने जमर्को गरिरहनेछौँ। त्यसको लागि तपाईँहरूको पनि हामीलाई एकदमै साथको चाहिँ खाँचो हुन्छ। त्यो भएर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई जतिसम्म सकेसम्म चाहिँ सबै माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला।
हेर्नुभयो यति बेरको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म धेरै नमस्कार भन्न चाहन्छु। यहाँभित्र पनि हामी अलिकति देखाउँछौँ है त। यहाँ कार्पेट पनि ओछ्याइएको छ। भित्र पनि तपाईँहरूलाई एकदम फाइनल भएको छैन।
फाइनलै भएको छैन, अझै बाँकी छ।
हाम्रो शिशिर सर पनि यता लागिराख्नु भएको छ होइन, त्यो भएर उहाँ गरि नै राख्नु भएको छ। हाम्रो श्याम सर पनि, हामी सबैजना होल टिम भएर यसरी बुवा आमाको मुहारमा केही खुसी छर्ने चाहिँ जमर्को गरिरहेछौँ। हाम्रो सन्देश सर पनि अघिदेखि रङ पनि भरिराख्नु भएको थियो होइन।
हजुर हजुर।
तपाईँले रङ लाउन कति बेर लाग्यो सन्देश सर?
अब रङ भन्दाखेरि अब मैले मात्र त लगाएको होइन, अब हाम्रो श्याम सरहरू हुनुहुन्थ्यो, श्याम सर विवेक सरहरूले लगाउनु भएको थियो।
तपाईँ सन्देश सर, विवेक सर पनि हुनुहुन्थ्यो होइन। हजुर,
अब लगभग कति लाग्यो होला श्याम सर हामीलाई?
समथिङ लाग्यो सर 2 घन्टा जस्तो,
दुई घन्टा लाग्यो होला है, 2-2.5 घन्टा लाग्यो।
2-2.5 घन्टा।
2-2.5 घन्टा
तपाईँहरू जस्तो म आउनुभन्दा तपाईँहरू 1 घन्टा अगाडि नै आउनुभएको थियो होइन। अब म आएपछि म पनि लागि परेर हामीले यत्रो सफाइहरू गऱ्यौँ, यताउता गरिराखिएको छ। तर तपाईँहरूले मभन्दा अगाडि नैदेखि गरिराख्नु भएको थियो कि, त्यो भएर अब तपाईँहरूलाई थकान कतिको महसुस भइरहेछ?
अब थकान भन्दा पनि अब त्यस्तो अब हामीले अब एउटा अशक्त बुढाबुढीको लागि हामीले होइन, अशक्त आमा बुवाको लागि हामीले लगभग सामाजिक कार्य गरेको छौँ होइन। त्यस्तो थकान त छैन। अब हामी अब अझै खट्छौँ, अब एकदम खुसी महसुस भइरहेछ होइन।
खुसी खुसी खुसीले गर्दाखेरि सबै दुःख पीडा बिर्सिएको छ।
अब हामी अब लगभग अझै खर्च होला 2-2.5 घन्टा होइन, कति कति लाग्छ।
खर्च भयो।
अब एकदम यो हात चटक्क बनाउने हो है। अब त्यस्तो थकान छैन।
अब लगभग हाम्रो अन्तिम अवस्थामै पुग्दैछ काम पनि होइन।
ल हुन्छ, thank you so मच.
हामीले यहाँ हुन्छ।
तपाईँहरूले साथ दिनुभयो यति बेर होइन, गर्नुभयो। अझै पनि तपाईँहरूको सहयोग देखिराख्न पाइन्छ भन्ने आश छ। हाम्रो प्रजिता दिदी एकदमै लागि परिराख्नु भएको छ। हाम्रो शिशिर सर तल हुनुहुन्छ, गरिराख्नु भएको छ। फोहोरहरू डढाउने काम भइरहेछ तल। आमा